आज त अहिले त चल्ती भइरहेछ दार्जिलिङ कालिम्पोङ सिक्किम एकीकरणको कुराहरू धेरै चर्चामा चलिरहेको छ यो एकीकरणको विषयहरू। अनि कति मान्छेले भन्नुहुन्छ सिक्किमको मान्छे त चुपचाप लागेर बसिरहेछ, अलिअलि बोल्ने मान्छेहरू पनि हल्ला गरेको छैन, चुपचाप लागेर बसिरहेको छ, अनि यो चाहिँ के हो, अनि यस्तै हुन्छ कि क्या हो भन्ने सोचिन्छ होइन। अनि कतिजना दार्जिलिङ कालिम्पोङको मान्छेहरूले पनि फोन गरेर भन्नुहुन्छ यो त राम्रो रहेछ, तपाईँहरूको धेरै सपोर्ट छ होला है भन्ने कुराहरू गर्नुहुँदै थियो। अनि म यही भन्न चाहेँ, सिक्किम दार्जिलिङ एकीकरणको कुरा चाहिँ अब मलाई लाग्छ त्यो केटाकेटीले आफ्नो मनको सन्तोक मात्रै होला, त्यो जस्तै बलुन उडाएको जस्तो मात्रै होला भनेर नि। किनभनेदेखिलाई सिक्किम आफ्नो आफ्नो जग्गा हो, सिक्किमको आफ्नो कानुन छ, सबै कुरा सिक्किमको आफ्नो छ। अनि दार्जिलिङ कालिम्पोङ वेस्ट बेङ्गालमा पर्छ, त्यो सबैलाई याद भएकै कुरा हो। अनि त्यहाँको कानुन आफ्नो छ। अनि सिक्किमको मान्छे यो होइन कि सिक्किमको मान्छे सिधा छ, सिक्किमको मान्छे यतिसम्म व्यक्तिहरू छौँ हामीहरू सिक्किमको मान्छेहरू, आफूले घर बनाएर बाहिरबाट ल्याएर किरायमा मान्छेलाई राखेर लाइसेन्स पनि बनाएर दिएर लु दोकान पनि चलाए भन्ने सम्मको सिधा छौँ हामीहरू हो। लाइसेन्स पनि बनाएर दिएर दोकान पनि चलाए भनेर अझै पैसा दिएर पनि दोकान चलाऊ है लु भन्ने खालको सम्म सिधा छौँ हामीहरू सिक्किमको मान्छेहरू। यसको मतलब यो होइन अब हामीहरू यति सिधा छौँ हामीले सबै नै दिन्छौँ, यो होइन। हामीले सिक्किमको मान्छेले चुपचाप लागेर बसेको छ, यसको मतलब स्टिल वाच मात्रै गर्दैछ, हेरी मात्रै रहेको छ सिक्किमको मान्छेले के गर्छ, कसले कति गर्छ होइन। यो असम्भव कुराहरूमा किन चम्किनु, किन बोलिरहनु, नहुने कुराहरूमा बोलेर फाइदा पनि छैन भन्ने कुरा सिक्किमको मान्छेले याद गरिरहेको छ। अनि त्यही कारणले पनि हो सिक्किमको मान्छेहरू नबोलेको। अनि धेरै प्रकारका व्यक्तिहरूले आफ्नो आफ्नो टिका टिप्पणीहरू दिने कुरा गरिरहनु भएको छ है, कसले कस्तो भन्यो, कसले के भन्यो, कसले के भन्यो। प्रशासनले आफ्नो काम गरिरहेको छ, जस्तै दार्जिलिङ सिक्किमको एकीकरणको कुराहरूलाई लिएर कसै कसैले के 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 बोल्नु भइरहेको थियो, कतिजना पक्राउ भयो भन्ने कुराहरू देखिरहेछ, सुनिराखिएको छ। त्यसरी नै भइरहेको छ, कानुनले गर्ने काम गरिरहेको छ। अनि हामी सिक्किमे जनताको काम भनेको, हामी सिक्किमेको काम भनेको हरेक टाइम हरेक शब्दमा बोलिरहनु जरुरी छ जस्तो पनि लागेन, ताकि यो कुरामा त त्यति साह्रो इन्टरफियर नगरेकै राम्रो होला। किनभनेदेखिलाई यो सम्भव कुरै होइन, सिक्किमको हरेक मान्छेलाई याद भएको कुरा छ कि यो सम्भव हुने कुरा होइन, पोसिबल कुरा होइन। त्यसले गर्दाखेरि अलिअलि दुई चारजना कराउँदाखेरि दुई चारजनाले सिक्किम दार्जिलिङ एकीकरणको कुराहरू गर्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण हुने पनि वाला छैन। र सिक्किमको मान्छे सिधा छ तर यति साह्रो सोझो पनि छैन है। यो कुरा अब सिक्किमको हरेक व्यक्तिहरूलाई याद पनि भएको कुरा हो। सिक्किमको मान्छे सिधा पनि छ, साधारण पनि छ, अनि राजनीति हरेक समयलाई यता र उता गरिरहँदैन पनि, बाहिरको जस्तो बङ्गालको जस्तो कहाँको जस्तो त्यो गर्दैन पनि। तर यसको मतलब यो होइन कि सिक्किमलाई परि आउँदाखेरि सिक्किमको मान्छे चाहिँ चुप्प लागेर बस्छ भन्ने यो चाहिँ नसोच्नुहोस् तपाईँहरूले पनि हो। कतिजना बाहिरका व्यक्तिहरूले आफ्नो आफ्नो सङ्गठन संस्था बनाएर अर्कै प्रकारले बोलिरहनु भएको होला, सिक्किमकै मान्छेहरू कतिजना लगेर पनि बोलाउनु हुँदै होला, के के गर्नु हुँदै होला, त्यो तपाईँहरूको कुरा हो। तर सिक्किमका व्यक्तिहरूलाई कुनै समय यस्तो कुराहरूको आइपरी लाग्दाखेरि चाहिँ सिक्किमको मान्छेहरू कोही पनि पछाडि हट्दैन, त्यो कुराहरू तपाईँहरूले जानकारी लिनुहोस्। अनि हरेक समय सिक्किम सिधा छ, सिक्किमका मान्छेहरू सोझा छन्, सिधा छ, जे पनि गर्दा हुन्छ, जसो पनि गर्दा हुन्छ भनेर अन्डर एस्टिमेट पनि नगर्नुहोस्। यो कुराहरू पनि तपाईँहरूले ध्यान दिनुपर्छ बाहिरका व्यक्तिहरूले, ताकि अब जहाँ शान्त छ नि, शान्त चाहिँ हेर्नुहोस्, खोल्चा चाहिँ जहिले पनि खोल्चाले चाहिँ आवाज दिने गर्छ, ठुलो ठुलो आवाजहरू गडाङ गुडुङ बेसी गरेर खोल्चाले धेरै ठुलो ठुलो आवाज दिने गर्छ, लास्टमा गएर समुद्रमा मिसिने हो। समुद्र चाहिँ जहिले शान्त छ है, त्यसको भित्रको गति मात्र स्पिड हुन्छ, बाहिरको देखावटी एकदम शान्त स्वभावले चलेको हुन्छ। हामी सिक्किमका मान्छेहरू पनि यही हो कि हामी शान्त स्वभावका छौँ, मतलब यो नसोच्नुहोस् शान्त छ सिधा छ त यसलाई जे गर्दा पनि हुन्छ, यो नसोच्नुहोस्। सिक्किमका मान्छेले पनि धेरै कुरा गर्न सक्छ, त्यसले गर्दाखेरि यो भन्न चाहेँ तपाईँहरूलाई। अनि हामी सिक्किमको कतिजना मान्छेहरूले सोध्ने गर्नुहुन्छ, हुन्छ कि क्या हो यो कुराहरू भन्नुहुन्छ। पोसिबल कुरा मलाई चाहिँ जहाँसम्म लागेन है, अब यो कसरी पोसिबल हुन्छ होला र, नहुने कुरा हो। अनि फेरि हुन दिँदाखेरि पनि त तपाईँ हाम्रो सबै सिक्किमकै दाजुभाइ दिदीबहिनी सबै आमा बाबु हामी कसले मान्छौँ होला र यो कुराहरू? आफ्नो अस्तित्व खोसिँदा, आफ्नो गाँस बास खोसिँदाखेरि कसैले मान्ने छ जस्तो त मलाई लागेन।
छ।